You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Hello, नमस्ते सबैजना। नमस्ते। चिन्नुभयो को आएछ टिभीमा? अनि फेसबुक पेजमा आफ्नो मोबाइलमा को आएछ? को आउनुभएछ? गोमा म्याम है। साथी भन्दा पनि हुन्छ भनेको थिएँ नि मैले है। आज चाहिँ म फेरि युकेजीको लागि हजुरहरूको मोबाइल फेसबुक पेजमा अनि टिभीमा आइसकेको छु। हजुरहरूले सम्झिनुहुन्छ लास्ट प्रोग्राममा अस्तिको दिन हामीले के पढेको थियौँ सम्झिनुहुन्छ? युकेजीमा मैले भेहिकल्स पढाएको थिएँ नि है, सम्झिरहनु भएको छ? रिभिजन पनि गराउँछु। अस्ति त मैले के पढाएको थिएँ? भेहिकल्समा रोडमा हिँड्ने भेहिकल्स, आकाशमा उड्ने भेहिकल्स अनि पानीमा चल्ने भेहिकल्सहरूको बारेमा पढाएको थिएँ नि है। रमाइलो भएको थियो। आज चाहिँ मैले तपाईँहरूको लागि स्पेसल खालको भेहिकल्स, कस्तो राम्रो राम्रो भेहिकल्सहरू पनि लिएर आएको छु। लिएर आएको छुइनँ, पढाउनलाई यहाँ पिक्चर्सहरू लिएर आएको छु। यहीँबाट गर्ने है हामी भेहिकल्सहरू। के के होला त, सबै नयाँ नयाँ खालको छ। अस्ति हामीले सधैँ देखिरहने bus, van, taxi, aeroplane, helicopter त सधैँ देखिरहेको हो नि त है। आज त यहाँ पढ्नेवाला चाहिँ नयाँ नयाँ खालको छ। के के छ हेर्नुपर्छ हस्। रिभिजनै सेक्सन्समा पर्छ नि है यो पनि। ल, मसँग पेन पनि छ। यो पेनले के के रहेछ सबै पढाउँछ हजुरहरूलाई। हेर्नुहोस् है त, यहाँ मेरो बुकमा हेर्नुहोस् है सबैजना भेहिकल्सहरू। ओके, हेर्नुहोस् है त यहाँ कस्तो कस्तो स्पेसल भेहिकल्सहरू छ नि। यो हामीले धेरै देखेको त छैनौँ होला, तर हामीले यो देखिरहेको पनि हुन्छौँ कहिलेकाहीँ। के के रहेछ यिनीहरूलाई, के के भन्दो रहेछ हेरौँ है। हेर्नुहोस् है त।
Special vehicles.
Road बनाउने ठाउँमा देख्नु भएको छ बुलडोजर? हेर्नुहोस् त, Bulldozer.
Bulldozer. B U L L D O Z E R.
Bulldozer. त्यसपछि यो के होला हेर्नुहोस् त। फोहोर उठाउन आउने गाडी देख्नु भएको छ? घरमा फोहोर लिन आउने गाडी के भन्छ होला यसलाई? हेर्नुहोस् है त।
Garbage truck. G A R B A G E T R U C K.
Garbage truck भन्दो रहेछ। फोहोर उठाउन आउँछ नि घरमा है, गार्बेज ट्रक। त्यसपछि हेर्नुहोस् त यहाँ के होला। यहाँ हेर्नुहोस् त, हजुरहरू घर बनाउने ठाउँमा जानु भएको छ, देख्नु भएको छ? घरको ढलान गर्ने बेलामा देख्नु भएको छ? हो, त्यहाँ के हुन्छ हेर्नुहोस् त, यस्तो भेहिकल्स हुन्छ। के रहेछ त यो? यो के रहेछ हेरौँ है त।
Cement mixer. C E M E N T M I X E R.
Cement mixture. Cement mixture.
घर बनाउने बेलामा, ढलान गर्ने बेलामा सिमेन्ट अनि रोडा हालेर मिक्स गरेको गाडी हुन्छ नि एउटा, देख्नु भएको छ है? त्यसलाई के भन्दो रहेछ? Cement mixture. And then यो चाहिँ के होला हेर्नुहोस् त, यो के होला? यसले त कस्तो गाह्रो गाह्रो रोडमा पनि हिँडिरहेको हुन्छ नि है। रोड बनाउने बेलामा, ठुलो ठुलो भारी उचाल्ने बेलामा, हेभी थिङ्सहरू उचाल्ने बेलामा पनि यसको युज हुन्छ। के होला यो?
Crane. C R A N E.
Crane. के भन्दो रहेछ यसलाई? क्रेन।
Crane. C R A N E.
अब हेर्नुहोस् त, यो चाहिँ के होला त? रोड बनाउने ठाउँमा देख्नु भएको छ? रोड बनाइरहेको बेलामा यो चाहिँ यसले रोडलाई मिलाइरहेको हुन्छ नि है, रोड बनाउने ठाउँमा। यसलाई के भन्दो रहेछ हेर्नुहोस् है त।
Steamroller. S T E A M R O L L E R.
Steam roller भन्दो रहेछ त्यसलाई, स्टिम रोलर। त्यसपछि अर्को यो के होला? के होला? ग्यास अनि त्यसपछि मट्टी तेल बोकेर लिएर आउँछ नि यसले है, पेट्रोलहरू पनि बोकेर लिएर आउँछ यो गाडीले त। यसलाई के भन्छ होला त? हेर्नुहोस् है त,
Fuel truck. F U E L T R U C K.
Fuel truck. यसरी मट्टी तेल, ग्यास, पेट्रोल बोक्ने ट्रकलाई चाहिँ के भन्दो रहेछ? फ्युल ट्रक भन्दो रहेछ। त्यसपछिबाट यहाँ अर्को खालको ट्रक पनि रहेछ, के होला यो? मैले पनि देखेको थिइनँ।
Tow truck. T O W T R U C K.
To truck भन्दो रहेछ यसलाई त। हेर्नुहोस् त, आज मैले हजुरहरूलाई स्पेसल भेहिकल्सहरू देखाएँ नि है। यो हामीले स्पेसल भेहिकल्सहरू देख्यौँ नि। अनि त्यसपछि यो त हामीले त्यस्तो धेरै देखिरहेको हुँदैनौँ, हामीले धेरै युज पनि गरेको हुँदैनौँ। काम गर्नको लागि अनि त्यसपछि रोड बनाउनको लागि युज हुने भेहिकल्सहरू हो नि यो त। कसैले बाटो बनाउँछ, कसैले फोहोर बोक्छ, कसैले के भनेको थिएँ अघि मैले, डिजेल पेट्रोल बोक्छ नि है, ग्यासहरू बोक्दो रहेछ। त्यसपछि कस्तो स्पेसल काइन्ड भेहिकल्स रहेछ यिनीहरू चाहिँ। यो चाहिँ रिभिजन भयो है, रिभिजन पनि भयो, नयाँ कुरा पनि भयो। यो चाहिँ किन युज हुन्छ थाहा छ? विशेष विशेष कामको लागि, दिनदिनै रेगुलर कामको लागि त बस, भ्यान युज हुन्छ। यस्तो भेहिकल्सहरू चाहिँ विशेष कामको लागि युज हुने भेहिकल्सहरू भयो। कहिले कहिले मात्र देख्नुहुन्छ है हजुरहरूले। These are special vehicles, special vehicles है। ओके, यो चाहिँ रिभिजन मात्र थियो। आज त म हजुरहरूलाई नयाँ कुरा पढाउँछु। के होला त यो? What is this? म्यामले के लाएर आउनु भएको हेर्नुहोस् त, कस्तो मास्क लागेर आउनु भएको, फेस मास्क। के होला यो? के होला यो? चिन्नुभयो हजुरहरूले? के होला यो? प्रत्याशी हजुरले चिन्नुभयो यो? What is this? हेर्छु है के रहेछ। ओहो, हर्स, हर्स। मैले त यो हर्सको फेस मास्क बनाएको थिएँ नि, यस्तो व्हाइट पेपर युज गरेर अनि धागो युज गरेर हर्स। किन थाहा छ? किनकि आज म हजुरहरूलाई एनिमल्सको बारेमा पढाउँछु। एनिमल्स। आज हाम्रो के टपिक रहेछ हेर्नुहोस् त बोर्डमा, के रहेछ? एनिमल्स। स्पेल गर्नुहोस् त, A N I M A L S, animals. आजको हाम्रो टपिक एनिमल्स। हजुरहरूले आफ्नो घर वरिपरि अथवा जू जाँदाखेरि, जू भनेको थाहा छ नि है, चिडियाखाना कि त, अथवा किताबमा, टिभीमा, युट्युबमा एनिमल्सहरू कति थरी देख्नु भएको छ होला नि है।
देख्नु भएको छ नि है, कति थरी एनिमल्स। हजुरहरूलाई थाहा छ एनिमल्सहरू कुनै कुनै हामीसँगै हाम्रो घर वरिपरि बस्ने हुन्छ, कुनै चाहिँ जङ्गलमा बस्ने हुन्छ, अनि कुनै कुनै एनिमल्स चाहिँ पानीमा बस्छ। कति थरी एनिमल्स हुन्छ है। एक थरी चाहिँ हाम्रो घरमा हाम्रो वरिपरि बस्छ, नजिकै हाम्रो घर नजिकै नजिकै हामीसँगै घरमा बस्छ, हामीले पाल्छौँ पनि। अनि अर्को थरी एनिमल्स जङ्गलमा बस्छ। जङ्गलमा बस्ने जनावर हुन्छ नि, ओहो डर लाग्ने हुन्छ, हामीलाई टोक्न पनि सक्छ, खान पनि सक्छ, डेन्जर हुन्छ है। अनि अर्को एनिमल के हुन्छ? वाटरमा बस्ने एनिमल्स हुन्छ। आज चाहिँ म हजुरहरूलाई दुई थरी एनिमल्सहरूको बारेमा पढाउँछु। एउटा चाहिँ हामीसँगै घर वरिपरि हाम्रो घर नजिकै बस्ने, अनि अर्को चाहिँ जङ्गलमा बस्ने। के भन्छ थाहा छ? हेर्नुहोस् है त। Domestic animals, DOMESTIC, domestic animals. अनि अर्को चाहिँ wild animals, WILD, wild animals. पहिला चाहिँ म हजुरहरूलाई डोमेस्टिक एनिमल्सको बारेमा पढाउँछु है। हेर्नुहोस् त, डोमेस्टिक एनिमल्स के होला त? डोमेस्टिक एनिमल्स भनेको हजुरको हाम्रो छ नि, हामी सबैको घरमा पालेको अनि हाम्रो घर नजिकै नजिकै बस्ने एनिमल्स सबै डोमेस्टिक एनिमल्स हो। के हो रे भन्नुहोस् त? हामीले पालेको हुन्छौँ नि घरमा, कस्तो माया गरेर पालेको हुन्छौँ नि है। हामीले पालेको एनिमल्स, हाम्रो घर नजिकै बस्ने एनिमल्स सबै डोमेस्टिक एनिमल्स हो। के खान्छ डोमेस्टिक एनिमल्सले? धेरै जसो डोमेस्टिक एनिमल चाहिँ ग्रास खान्छ, घाँस खान्छ नि, लिभ्सहरू खान्छ, ग्रासहरू खान्छ डोमेस्टिक एनिमल्सले है। कहाँ बस्छ? हामीसँगै अथवा हाम्रो घरको वरिपरि बस्छ। They are domestic animals. अब के के हुन्छ त डोमेस्टिक एनिमल्स? डोमेस्टिक एनिमल्स के के हुन्छ? म मेरो बुकमा छ नि डोमेस्टिक एनिमल्सहरू, यो बुकमा छ, म हजुरहरूलाई देखाएर पढाउँछु नि है। डोमेस्टिक एनिमल्सहरू के के रहेछ अनि स्पेल गर्न पनि सिकाउँछु, हुन्छ? ओके, डोमेस्टिक एनिमल्सहरू हेर्नुहोस् त, हामीले घरमा पाल्ने, हाम्रो घर नजिकै नजिकै बस्ने एनिमल्सहरू डोमेस्टिक एनिमल्स भने नि है। यहाँ हेर्नुहोस् न, यहाँ कति धेरै डोमेस्टिक एनिमल्स छ। के होला त यो चाहिँ? के होला त? हेर्नुहोस् त के होला? हेर्नुहोस् है, सुन्नुहोस् है। अबे के गर्यो? के हो त यो? म्याउ म्याउ गर्दैछ, के हो यो? भन्नुहोस् त, आउँछ? हेर्नुहोस् है त के हो यो?
Cat.
Cat. Cat spell पनि गरौँ है, CAT, cat. फेरि
बिरालो।
ओ नेपालीबाट के भन्दो रहेछ? बिरालो। इङ्ग्लिसबाट के भन्छ सुन्नुहोस् है,
Cat.
Cat. नेपालीबाट
बिरालो।
बिरालो। स्पेल पनि गर्न आयो, CAT, cat. त्यसपछि यो के होला हेर्नु, सुन्नुहोस् है। ओहो, के हो? के करायो?
Dog.
Dog. Dog spell गर्नुहोस् त, DOG, dog. नेपालीबाट के भन्छ सुनौँ है,
कुकुर।
कुकुर। हजुरको घरमा छ कुकुर? डोमेस्टिक एनिमल हो नि, यसलाई त हामीले पेट एनिमल्स पनि भन्छौँ। पेट एनिमल भनेको चाहिँ के हो?
हामीले हाम्रो घरभित्र लगेर पाल्छौँ नि रमाइलो गर्न, रमाइलोको लागि अनि साथी बनाउनको लागि। कसै कसैले त फ्यामिली मेम्बर्स पनि भन्नुहुन्छ है। आजभोलि डग क्याटलाई आफ्नै दिदी बहिनी जस्तै गरी पाल्नुहुन्छ नि त। पेट एनिमल्स हो नि यो, डोमेस्टिक पनि हो, पेट पनि हो। पेट भनेको चाहिँ आफ्नै घरभित्र लगेर आफ्नै फ्यामिली मेम्बर जस्तै पाल्छौँ नि हामीले, पेट एनिमल्स। एन्ड then अर्को यहाँ चाहिँ के होला? What is this? आवाज सुनौँ है यसको। ओ, के रहेछ, के रहेछ? हो, के हो? नाम सुनौँ है।
Horse.
Horse.
घोडा।
नेपालीबाट घोडा, इङ्ग्लिसबाट फेरि है
Horse.
Horse. अब स्पेल गरौँ त। HORSE, horse. Horse भनेको के हो नेपालीबाट? घोडा। घोडा देख्नु भएको छ घोडा? फन पार्कमा पनि छ नि है। घोडा चढेर कहाँ कहाँ घुम्न जान पनि मिल्छ। घोडाले त कति धेरै सामान पनि बोक्न सक्छ है। घोडा, हर्स। त्यसपछि यो चाहिँ के होला? के होला यो? आवाज सुन्ने? के रहेछ? ओ my God, के होला यो? के भन्छ यसलाई? सुनौँ है।
Cow.
Cow. Cow. Spell गर्नुहोस् त। COW, cow. Cow. नेपालीबाट के भन्छ हेर्नुहोस् है त।
गाई।
गाई। गाईले हामीलाई के दिन्छ ल भन्नुहोस् त? बुबु खानुहुन्छ कि हुन्न? दुध खानुहुन्छ कि हुन्न? हजुरहरूले खानुहुन्छ नि है। कसले दिन्छ? गाईले दिन्छ। बुबु दिन्छ नि गाईले। अनि त्यसपछि गाई त लक्ष्मी माता पनि हो नि है। अहिले मसँग गाईको कस्तो राम्रो कविता छ, त्यो पनि सुनाइदिन्छु। गाईलाई पूजा गरौँ लक्ष्मी माता मानेर भन्ने एउटा गीत छ नि, त्यो पनि सुनाउँछु हस्। गाई, डोमेस्टिक एनिमल, काउ के दिन्छ? दुध दिन्छ है। अनि के खान्छ भन्नुहोस् त? के खान्छ? ग्रास खान्छ। गुड, डोमेस्टिक एनिमल हो नि त है। गुड। अब अर्को है त, यो चाहिँ के होला? What is this? आवाज सुनौँ है। ओ my God, के रहेछ? के रहेछ? सुनौँ है त, के रहेछ?
Pig.
Pig. के रहेछ यो? पिग। स्पेल गर्नुहोस् त। PIG, pig. PIG, pig. नेपालीबाट के भन्छ पिगलाई? हेर्नुहोस् है,
सुँगुर।
के भन्दो रहेछ हेर्नुहोस्, फेरि सुनौ। इङ्ग्लिसबाट Pig, नेपालीबाट सुँगुर।
Pig. सुँगुर।
सुँगुर देख्नु भएको छ? सुँगुरलाई त फार्ममा पनि पालेको हुन्छ नि है कति ठाउँमा सुँगुर। कतिजनाले त पिगको मिट पनि खानुहुन्छ है। यो पनि डोमेस्टिक एनिमल हो। ओके, अब अर्को नेक्स्ट चाहिँ के होला? के होला यो चाहिँ? आवाज सुन्ने? ओहो ओहो, सुनेको छ। कति कराएको, भोक लाग्यो के हो यसलाई? फेरि के हो यो? ओहो, अघि नै चिनिसक्नुभयो है। गुड। के भन्दो रहेछ यसलाई?
Buffalo.
Buffalo. Buffalo. Spell गर्नुहोस् त। BUFFALO, buffalo. भन्नुहोस्, फेरि भन्नुहोस्। बफलो। बफलो त हामीलाई के दिन्छ सोध्नु भएको? बुबु, दुध हो नि त। दुध खान्छौँ नि हामीले है।
दुध पिउँछौँ नि, बफेलो काउले दिने त हो। अब नेपालीबाट चाहिँ के भन्छ यसलाई सुनौँ है त।
भैँसी।
भैँसी। इङ्ग्लिसबाट
Buffalo.
Buffalo. Spell गर्न जान्नुभयो नि है, BUFFALO, buffalo, भैँसी। डोमेस्टिक एनिमल हो, हामीले घरमा ल्याएर पाल्छौँ नि, दुध दिन्छ अनि के खान्छ? घाँस खान्छ। ग्रास इटिङ एनिमल, ग्रास खान्छ नि है। गुड। हजुरहरूको घरमा पनि छ भन्नुभएको हो नि, मेरो गाउँको घरमा पनि बफेलो छ हो नि, यस्तै ठुलो छ, सिङ पनि छ, दुईटा कान पनि कत्रो कत्रो भएको, कस्तो मोटो ठुलो बफेलो छ नि मेरो घरमा पनि। अब अर्को नेक्स्ट चाहिँ के होला त? के होला त? ओके, यो चाहिँ के होला? मुने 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 रहेछ नि, हेर्नुहोस् त। यसको आवाज सुनौँ है कस्तो रहेछ। मुने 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 भन्छ नि है। के हो यो? चिन्नुभयो है? के भन्छ यसलाई हेर्नुहोस् है त।
Goat.
Goat. Goat. Spell गर्नुहोस् त। GOAT, goat. स्क्रिनमा हेर्नुहोस् है स्पेलिङ चाहिँ GOAT, goat. Goat. नेपालीबाट के भन्छ?
बाख्रा।
बाख्रा।
Goat.
Goat. नेपालीबाट बाख्रा।
बाख्रा।
छ हजुरको घरमा? छैन? मेरो घरमा पनि छैन। तर यो डोमेस्टिक एनिमल हो, यसले पनि के खान्छ? ग्रास। गुड, ग्रास खान्छ नि, अनि हामीले घरमा ल्याएर पाल्छौँ है। गुड। अब अर्को देखाउँछु है, हेर्नुहोस् त के होला यो? के होला यो? आवाज सुनौँ है, के रहेछ?
Rooster.
Roster. के हो यो? रोस्टर। नेपालीबाट के भन्छ सुनौँ है।
कुखुराको भाले।
कुखुराको भाले। कुखुराको भाले के भन्छ?
Rooster.
Roster. Spell गर्नुहोस् त, बोर्डमा हेर्नुहोस् हस् स्पेलिङ। ROOSTER, roster. कुखुराको भाले। यो पनि घरमा ल्याएर पालेको हुन्छौँ नि है हामीले, कुखुराको भाले। हेर्नुहोस् है त कसरी कराउँदो रहेछ। सुनेको छ है। रोस्टर। रोस्टर घरमा पालेको हुन्छौँ हामीले, डोमेस्टिक एनिमल्स नै हो यो पनि, रोस्टर। एन्ड then अर्को हेरौँ है त। हेर्नुहोस् त के होला यो? के होला यो? टिभीमा देख्नु भएको छ? एकदमै गर्मी ठाउँमा मात्र हुन्छ नि त यो। यसको आवाज सुन्नुहोस् है, के रहेछ यो पहिला। ओहो, के होला? सुनौँ है त के हो।
Camel.
Camel. Camel नेपालीबाट के भन्छ सुनौँ है त।
ऊँट।
ऊँट। इङ्ग्लिसबाट
Camel.
Camel. Spell गर्नुहोस् त, बोर्डमा हेर्नुहोस् त स्पेलिङ। CAMEL, camel. एकदमै गर्मी ठाउँमा हुन्छ नि, एकदमै गर्मी ठाउँमा हुन्छ नि है यो क्यामल। हजुरहरूले देख्नु भएको छैन होला साँच्चीकै, एकदम गर्मी ठाउँमा बस्ने साथीले त्यो देख्नु भएको छ होला, नभए जाडोमा त यो हुँदैन, जाडो ठाउँमा त हुँदैन। टिभीमा देख्नु भएको छ नि है, मैले पनि टिभीमा देखेको अनि यो पिक्चर्समा देखेको त हो। क्यामल डोमेस्टिक एनिमल हो यो पनि, घरमा पाल्नुहुन्छ नि गर्मी ठाउँमा, डोमेस्टिक एनिमल क्यामल। क्यामल नेपालीबाट ऊँट। गुड।
अब अर्को, ओके हेर्नुहोस् त, यो चाहिँ के होला? के होला? देखेको छ यस्तो? देखेको छ? कस्तो छ यसको आवाज सुनौँ है त पहिला। कस्तो डर लाग्दो। के होला त यो नाम है त?
Turkey.
Turkey. Turkey spell गरौँ त। स्पेलिङ हेर्नुहोस् त स्क्रिनमा, TURKEY, Turkey. नेपालीबाट सुनौँ है त।
Turkey.
नेपालीबाट पनि टर्की नै भन्छ, नेपालीबाट पनि टर्की नै भन्छ। यो पनि हामीले आजभोलि त पाल्न थालेको छौँ नि है। मासु खाने मान्छेहरूले, नन भेजिटेरियन हुनुहुन्छ नि, मांसाहारी के मासु खाने मान्छेहरूले टर्कीको मासु पनि खानुहुन्छ नि, एग्स पनि खानुहुन्छ। अघिको रोस्टर जस्तै त हो टर्की, यो पनि डोमेस्टिक एनिमल हो है। अब अर्को चाहिँ है, अब चाहिँ के सिकाउँछु थाहा छ? के सिकाउँछु? एउटा खरायोको गीत सिकाउँछु। कस्तो मनपर्छ मलाई यो खरायोको गीत, हजुरहरूलाई पनि सिकाउँछु। हस्, रेडी हो? मैले गरेको जस्तै गर्नुहोस् है। पहिला यस्तो यस्तो गर्नुहोस् त अम्लाई, त्यसपछि यस्तो गर्नुहोस्। उठ्नुहोस् त ल, सबैजना उठ्नुहोस् ल, एकचोटि ल, टिभी हेरिरहेको ठाउँबाट उठ्नुहोस् त। गुड। अब यस्तो गर्नुहोस्। यी खरायोको गीत गाउनु लागेको नि त हामीले है। यस्तो गर्नुभयो, अब गाउने है त। खरायोको दुईटा कान रहेछ, खरायोको दुईटा कान रहेछ, कान रहेछ, कान रहेछ, सेतो सेतो छ। खरायोको दुईटा कान रहेछ, कान रहेछ, कान रहेछ, सेतो सेतो छ। खरायो त कति रङको हुन्छ नि है। मलाई त सेतो मनपर्छ नि, खैरो पनि हुन्छ, अनि सेतो र खैरो मिक्स भएको पनि हुन्छ। मलाई चाहिँ सेतो व्हाइट कलरको मनपर्छ। ब्ल्याक पनि हुन्छ खरायो, मलाई त व्हाइट नै मनपर्छ। अब अर्को है त, खरायोको आँखा, ला बिर्सेँ मैले, फेरि हेर्छु है। खरायोको दुईटा आँखा रहेछ, आँखा रहेछ, आँखा रहेछ, खरायोको दुईटा आँखा रहेछ, आँखा रहेछ, आँखा रहेछ, रातो रातो छ। रातो हुन्छ नि आँखा खरायोको है। खरायोको दुईटा आँखा रहेछ, आँखा रहेछ, आँखा रहेछ, रातो रातो छ है। अनि खरायोको नाक पनि हुन्छ नि, कतिवटा हुन्छ? एउटा। खरायोको एउटा नाक रहेछ, नाक रहेछ, नाक रहेछ, गुलाबी रङ छ। गुलाबी पिङ्क कलरको सानो चिटिक्क परेको नोज हुन्छ नि खरायोको। खरायोको एउटा नाक रहेछ, नाक रहेछ, नाक रहेछ, गुलाबी रङ छ। खरायोको पुच्छर देखेको छ? छोटो हुन्छ है। खरायोको पुच्छर छोटो रहेछ, छोटो रहेछ, छोटो रहेछ, कपास जस्तो छ। नरम हुन्छ नि कपास जस्तो है। मन पर्यो? फेरि एकचोटि है। अब चाहिँ म डिस्क्राइब नगरिकन खुरु खुरु गाउँछु, कस्तो राम्रो छ है त। यस्तो गर्ने, कान बनाउने। खरायोको दुईटा कान रहेछ, कान रहेछ, कान रहेछ, सेतो सेतो छ। खरायोको दुईटा आँखा रहेछ, आँखा रहेछ, आँखा रहेछ, रातो रातो छ। खरायोको एउटा नाक रहेछ, नाक रहेछ, नाक रहेछ, कस्तो छ? गुलाबी रङ छ। खरायोको पुच्छर छोटो रहेछ, छोटो रहेछ, छोटो रहेछ, कपास जस्तो छ। नरम हुन्छ नि है। यो त खरायोको गीत हो। अब म फेरि मेरो कम्प्युटरबाट स्क्रिनमा खरायोको एउटा गीत लगाउँछु है। कुन गीत भन्नुभएको? कछुवाको खबटा। कति सुन्नु पनि भएको छ होला, आज फेरि एकछिन हेर्ने हस्। हेर्नुभयो नि है? भन्नुहोस् त ल, यसमा कुन कुन एनिमल्सको नाम भन्यो? कछुवा, कछुवाको नाम भन्यो, गुड। अर्को के भनेको थियो? खरायो, खरायो। त्यसपछि गाई, गुड, गाईको बारेमा पनि भनेको थियो। अनि अर्को न्याउरो, न्याउरो, न्याउरो भनेको के हो त? बिरालोको बच्चा है। डोमेस्टिक एनिमल हामीले यति मात्र गर्ने आज। मैले हजुरहरूलाई डोमेस्टिक एनिमल्सको साउन्ड सुनाएँ, त्यसको नाम भने, अनि स्पेल गर्न सिकाएँ, अनि खरायोको गीत पनि सिकाएँ। एकछिन मात्रै सजिलो तरिकाले खरायो बनाउन पनि सिकाउँछु। अब चाहिँ वाइल्ड एनिमल्स पढ्ने है। के हो वाइल्ड एनिमल्स भनेको ल त भन्नुहोस् त। अघि भनेको थिएँ नि मैले, कहाँ बस्छ वाइल्ड एनिमल? घरमा बस्छ? बस्दैन, जङ्गलमा बस्छ। कस्तो डेन्जर हुन्छ, टोक्छ पनि, खान्छ नि हामीलाई कतिवटा वाइल्ड एनिमलले त। मलाई डर लाग्छ वाइल्ड एनिमलसँग। कहाँ बस्छ अरे वाइल्ड एनिमल? जङ्गल। Wild animal lives in jungle. के खान्छ? धेरै जस्तो वाइल्ड एनिमल्सले त फ्लेस खान्छ, मासु खान्छ नि है। कुनै कुनै वाइल्ड एनिमलले त फेरि ग्रास मात्र खान्छ। जङ्गलमा बस्छ, धेरै वाइल्ड एनिमलले चाहिँ फ्लेस मासु खान्छ, एन्ड then कुनै कुनै वाइल्ड एनिमलले चाहिँ के खान्छ? ग्रास मात्र खान्छ। मासु खाने त एकदमै डेन्जर हुन्छ, मान्छेलाई पनि खान सक्छ, एकदमै डेन्जर मासु खाने वाइल्ड एनिमल चाहिँ। अनि मासु नखाने प्लान्ट मात्र, ग्रास मात्र खाने वाइल्ड एनिमल त त्यस्तो धेरै डेन्जर हुँदैन है। देख्नु भएको छ नि। अब म फेरि यो बुकबाटै पढाउँछु वाइल्ड एनिमल्सहरू, चिन्नुहोस् है त। मासु खाने कुन रहेछ, प्लान्ट ग्रास मात्र खाने कुन रहेछ, कुन चाहिँ डेन्जर रहेछ पनि पढ्ने हस् हामी वाइल्ड एनिमल्स। ल स्क्रिनमा पढौँ है, पहिला वाइल्ड एनिमलको स्पेल गरौँ। WILD wild, ANIMALS animals, wild animals. हेर्नुहोस् त वाइल्ड एनिमल्स, कुनै कुनै वाइल्ड एनिमलले मासु खान्छ, कुनै कुनै वाइल्ड एनिमलले प्लान्ट्स मात्र, घाँस मात्र पनि खान्छ नि है। अघि भनेको थिएँ नि मासु खाने वाइल्ड एनिमल डेन्जर हुन्छ भनेर। हेर्नुहोस् है त यहाँ पिक्चर्समा के होला। पहिला त म साउन्ड सुनाउँछु, हेर्नुहोस् है। ओ my God, डर लाग्यो। के हो यो? के हो यो? के भन्छ यसलाई? What is this? सुनौँ है त।
Lion.
Lion. के भन्दो रहेछ? लायन। स्पेल गरौँ त, स्क्रिनमा हेर्नुहोस् र स्पेलिङ चाहिँ स्पेल गरौँ अनि LION lion, LION lion. नेपालीबाट के भन्छ?
सिंह।
सिंह। थाहा छ, यो त जङ्गलको राजा पनि हो नि, किङ अफ the जङ्गल हो, जङ्गलको राजा हो, सबैभन्दा डेन्जर। कसरी कराउँछ पनि सुनाए। इङ्ग्लिसबाट
लायन.
लायन, नेपालीबाट सिंह।
सिंह।
गुड। अब यो के होला अर्को आवाज सुनौँ है, कस्तो डेन्जर लागिरहेछ हेर्दै। के हो? देख्नु भएको छ? यस्तो देख्नु भएको छ यो एनिमल? जुमा देख्नु भएको? काठमाडौँमा बस्नुहुनेहरूले त्यो जाउलाखेलको जुमा देख्नु भएको होला है। चितवन नेसनल पार्क घुम्न जानु भएको छ भने पनि देख्नु भयो होला, नभए त्यही टिभीमा देख्नु भएको होला। कस्तो डेन्जर हुन्छ, के होला त यो? नाम पढौँ है।
Tiger.
Tiger. Tiger भन्नुहोस् त, टाइगर। स्पेल गरौँ है त, TIGER, tiger. नेपालीबाट के भन्ला?
बाघ।
बाघ। बाघ। थाहा पाउनुभयो? टाइगर, बाघ। के खान्छ यिनीहरूले? के खान्छ? मासु खान्छ। फ्लेस इटिङ एनिमल हो नि। यस्तो डेन्जर हुन्छ। अब मलाई त यो त देख्यो भने पनि डर लाग्छ। यहाँ मलाई यस्तो छुन पनि डर लागिरहेछ, खान्छ कि खान्छ कि जस्तो लागिरहेछ। डेन्जर छ नि है। अब अर्को है त, अर्को पढौँ, वाइल्ड एनिमल्स। ओहो, के होला यो त सबैलाई मनपर्ने एनिमल्स पो आयो त। ल हेर त, सबैले नाम पनि भनिसक्नुभयो। ल मैले पढाउनु पनि नपर्ने हो कि के हो? ओहो, हो त नि, राइट राइट, हजुरले भनेकै नाम हो यो। के हो त यो? के रहेछ यो? Wild animal. यसको आवाज सुनौँ है। के हो त?
Elephant.
Elephant. कोही कोहीले त इलेफेन्ट भन्नुहुँदो रहेछ। इलेफेन्ट त भन्न मिल्दैन है, के भन्ने? एलिफेन्ट। स्पेल गरौँ त, ELEPHANT, elephant. नेपालीबाट के भन्छ?
हात्ती।
हात्ती। भन्नुहोस् त, हात्ती। इङ्ग्लिसबाट?
Elephant.
Elephant. के हो यो? Wild animal. के खान्छ एलिफेन्टले? के खान्छ? मासु त खाँदैन, ग्रास खान्छ, घाँसहरू खान्छ नि, लिभ्सहरू, पातहरू खान्छ। बनाना कस्तो बेस्ट हो नि, एलिफेन्टको बनाना कस्तो बेस्ट हो है। यसले त, एलिफेन्टले त मासु खाँदैन, ग्रास इटिङ एनिमल हो नि। एन्ड then यो के होला? कस्तो डर लाग्ने, मैले पनि थाहा पाइनँ। यस्तरी कराउँदो रहेछ। नाम चाहिँ के होला?
Bear.
Bear रहेछ। नेपालीबाट के भन्छ? इङ्ग्लिसबाट बेयर भन्दो रहेछ। सुनौँ है।
Bear. भालु।
भालु। ए, मैले देखेको थिएँ टिभीमा, हजुरले पनि देख्नु भएको थियो? के रहेछ? बेयर। स्पेल गर्नुहोस् त स्क्रिनमा हेरेर, BEAR, bear है। अब अर्को देखाउँछु है त। यो चाहिँ सबैको फेभरेट होला है। मलाई त कस्तो मनपर्छ, चकचक चकचक गर्छ नि यो एनिमलले त। के होला यो? ल ल, सबैले नाम पनि भनिसक्नुभयो। यो त के रहेछ? वाइल्ड एनिमल रहेछ नि, सबैलाई आउँदो रहेछ यसको नाम। आवाज सुनौँ है त, कसरी आवाज निकाल्दो रहेछ। ओहो, रिसाएको रहेछ, रिसाएको रहेछ। कस्तो रिसाएको आवाज। के हो त यो? के हो?
Monkey.
Monkey. सबैले चिनिसक्नुभयो अघि यहाँ देखाउने बित्तिकै। मङ्की। स्पेल गरौँ त, स्क्रिनमा हेर्नुहोस्, MONKEY, monkey. Monkey भन्नुहोस्, मङ्की। नेपालीबाट के भन्छ?
बाँदर।
बाँदर।
Monkey.
Monkey, बाँदर।
बाँदर।
बनाना मनपर्छ नि बाँदरलाई पनि है। ओके, यो चाहिँ हेर्नुहोस् त के रहेछ, के होला यो? यसको आवाज सुनौँ है पहिला। ओहो, कस्तो डर लाग्ने आवाज। के रहेछ यो?
Giraffe.
Giraffe. के रहेछ यो? जिराफ। स्पेल गरौँ त, स्क्रिनमा हेर्नुहोस्, GIRAFFE, giraffe. नेपालीबाट के भन्छ?
जिराफ।
जिराफ नै भन्दो रहेछ नेपालीबाट पनि। वाइल्ड एनिमल हो नि है यो पनि। यिनीहरू चाहिँ वाइल्ड एनिमलहरू हो। वाइल्ड एनिमलहरू पढ्नु भयो नि है हजुरहरूले। वाइल्ड एनिमल कुनै कस्तो डेन्जर पनि हुँदो रहेछ है। अब चाहिँ एउटा एकदमै छोटो राइम्स छ नि है, अनि यो एनिमल्स, यो राइम्समा चाहिँ कुन कुन एनिमल्स देख्नुहुन्छ, अलि डर लाग्ने पनि छ, हेरौँ है त। ओल्ड वाइज आउल भन्ने एउटा राइम्स हेर्ने, यसमा एनिमल्सहरूको बारेमा छ।
A wise old owl lived in an oak. The more he saw, the less he spoke. The less he spoke, the more he heard. Why can't we be like that wise old bird? A wise old owl lived in an oak. The more he saw, the less he spoke. The less he spoke, the more he heard. Why can't we be like that wise old bird?
भन्नुहोस् त, राइम्समा के के देख्नुभयो? कुन कुन एनिमल देख्नुभयो? आउल देख्नुभयो, गुड। अर्को स्नेक, सर्प पनि देख्नुभयो। अर्को के देख्नुभयो? बर्ड्सहरू पनि देख्नुभयो है। गुड। अब यो राइम्स पनि हामीले हेऱ्यौँ। अब चाहिँ मैले अघि हजुरलाई भनेको थिएँ नि, हजुरहरूलाई म एकदमै सजिलो तरिकाको ऱ्याबिट बनाउन सिकाउँछु भनेको थिएँ नि है। एकदमै सजिलो तरिकाको एउटा ऱ्याबिट, डोमेस्टिक एनिमलमा ऱ्याबिट सिकाउँछु अनि वाइल्ड एनिमलमा के सिकाउँछु? लायन सिकाउँछु। एकदम सजिलो छ, एकदम सजिलो छ। ऱ्याबिट बनाउनु एकदम सजिलो तरिका सिकाउँछु। हस्, हेर्नुहोस् है त। फर्स्टमा चाहिँ एउटा यस्तो गोलो बनाउनु पर्छ। हेर्नुहोस् त, यस्तो गोलो, यस्तो गोलो बनाउने है। एन्ड then यो त टाउको हो नि त। अनि त्यसपछि यहाँबाट यस्तो जिउ बनाउने, सानो गोलो ठुलो गोलो। त्यसपछिबाट खरायोको आँखा, यो त यता फर्केको खरायो भएको भएर एउटा मात्र आँखा देखिरहेको छ नि, आँखा। अनि खरायोको मुख, खरायो त स्माइल गरिरहेको रहेछ, खुसी खरायो रहेछ। अनि त्यसपछि खरायोको दुईटा कान, खरायोको दुईटा कान रहेछ, कान। त्यसपछि खरायोको छोटो पुच्छर रहेछ, पुच्छर। अब चाहिँ खुट्टा कसरी बनाउने सोच्नु भएको, कस्तो सजिलो छ हेर्नुहोस् त। हजुरहरूलाई उल्टो सी लेख्न आउँछ? उल्टो सी, उल्टो सी लेख्नु भयो नि है। अब यहीँबाट खरायोको सानो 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 खुट्टा, यहीँबाट सानो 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 खुट्टा, दुईटा खुट्टा उता छ, दुईटा खुट्टा यता छ नि है। मन पर्यो? कस्तो सजिलो छ। पहिला एउटा सर्कल बनाउने, त्यसपछि अलि ठुलो सर्कल बनाउने, अनि त्यसपछि कान, आँखा, मुख, खुट्टा। उल्टो सीबाट खुट्टा बनाउन मिल्छ नि है। खरायो मन पर्यो? यस्तै बनाउनुहोस् है, मलाई पठाउनुहोस् बनाएर। अब त्यसपछिबाट म त्यो त डोमेस्टिक एनिमल भयो ऱ्याबिट। हजुरहरूले यसमा हजुरको घरमा कपास छ भने कपास पनि टाँस्न सक्नुहुन्छ ग्लु लगाएर कपास टाँस्नुहोस्। अनि अघि मैले भनेको थिएँ नि, खरायोको कान सेतो, आँखा रातो, नाक पनि यहाँ सानो बनाएर पिङ्क कलर लगाइदिँदा पनि हुन्छ है। अब चाहिँ वाइल्ड एनिमल बनाउने, के बनाउने? लायन। यस्तो सोच्दा त कस्तो डेन्जर हुन्छ जस्तो लागिरह होला है, बनाउने पनि कसरी सोच्नु भयो होला है। एकदम सजिलो तरिका सिकाउँछु नि म, टाउको मात्र बनाउन सिकाउँछु। हस्, यहाँ हेर्नुहोस् है त। पहिला चाहिँ हजुरहरूले यस्तो गोलो बनाउनु पर्छ सिंहको लागि, त्यसपछि सिंहको दुईटा आँखा, सिंहको दुईटा आँखा। एनिमल्सहरूको नोज बनाउँदा चाहिँ प्रायः जस्तो ट्रायङ्गल युज गर्नुहोस् है, ट्रायङ्गल। अनि मुख चाहिँ यस्तो डब्ल्यु डब्ल्यु जस्तै हुन्छ।
अनि त्यसपछि सिंहको त यस्तो जुङ्गा पनि हुन्छ नि, यस्तो यस्तो यस्तो। अब त्यसपछि यहाँ के हुन्छ हेर्नुहोस् है। यस्तो गर्ने त हो है। ए कस्तो सजिलो। के हो यो? के हो यो? लायन। कस्तो सजिलो है, कति सजिलो, कस्तो सजिलो। ऱ्याबिट पनि बनाउन आयो, लायन पनि बनाउन आयो। मलाई अझै सिकाउन मन थियो, तर के गर्नु, धेरै सिकायो भने फेरि बिर्सिन्छ, जान्दा पनि जानिँदैन है। अर्को दिन सिकाउँछु। थम प्रिन्ट युज गरेर पनि यस्तै बनाउन मिल्छ नि। के के बनायौँ हामीले? खरायो र ऱ्याबिट र लायन बनायौँ। मलाई अझै बनाउन सिकाउन मन लागेको थियो, के गर्नु, सबै सिकायो भने त बिर्सिन्छ, एकैचोटि जानिँदैन, बिस्तारै बिस्तारै सिक्नुपर्छ नि। अर्को क्लासमा सिकाउँछ हस्। आजलाई त यति मात्रै। के पढ्यौँ हामीले आज? एनिमल्सको बारेमा पढ्यौँ। Domestic animal, wild animal. Domestic animal घरमा पाल्ने, घर नजिकै बस्ने। के खान्छ धेरै जस्तो डोमेस्टिक एनिमलले? गुड, ग्रास खान्छ। अनि वाइल्ड एनिमल चाहिँ जङ्गलमा बस्ने, लिभ्स इन जङ्गल। के खान्छ? धेरै जस्तो वाइल्ड एनिमलले त मासु खान्छ, कुनै कुनै वाइल्ड एनिमलले ग्रास खान्छ। त्यसपछि कविता पनि सिकाएँ, अनि राइम्स पनि हेरेको, ड्रइङ पनि सिकाएँ। अब अरू नेक्स्ट क्लासमा है। आजलाई चाहिँ बाई बाई सबैजनालाई, नमस्ते, बाई बाई, गएँ म त।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.